हाम्रो आजको न्यु इयरको दिन चाहिँ यसरी बित्यो। सो अल राइट गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो यस नयाँ मिनी भ्लगमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। अनि आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर बसिसकेको छु र त्यसपछि चाहिँ मेरो ब्ल्याक टी पनि रेडी भयो। र आज न्यु इयरको दिन हजुरहरूलाई मैले सबैजनालाई अगाडिको भ्लगमा नै विस गरिसकेको छु र यो भ्लग हाल्ने बेलामा चाहिँ न्यु इयर सकिसकेको हुन्छ। र आज न्यु इयरको दिनमा चाहिँ हाम्रो त्यस्तो बाहिरतिर गएर घुम्ने प्लान केही पनि छैन। हाम्रो चाहिँ आज हल्का फुल्का पकाएर आफ्नै घरमा गएर चाहिँ खाइपी गर्ने हाम्रो प्लान छ। त्यही कारणले गर्दा चाहिँ त्यसको लागि हामीले यहाँ सामानहरू रेडी गर्दैछौँ। अनि यसो क्यामेरा अगाडि फर्काएर कपाल मिलाएर हेरेको त मेरो कपाल पनि अगाडि त लामो भइसकेको रहेछ। र त्यसपछि मेरो लागि रेडी भएको ब्ल्याक टी चाहिँ चिसो हुन थालिसकेको रहेछ र मैले चाहिँ ढिलो नगरिकन खान थालेँ। र ब्ल्याक टी मात्र के खानु भनेर प्राउन पनि रेडी भइसकेको रहेछ। त्यही भएर चाहिँ मैले ब्ल्याक टीसँग प्राउन पनि खाएँ। अनि आजको हाम्रो पकवानहरू चाहिँ बिस्तारै बिस्तारै सबै आइटमहरू रेडी भइसकेको थियो र बाँकी भनेको चाहिँ त्यही मासु अनि आलुको तरकारीहरू अनि अचारहरू चाहिँ बन्न बाँकी थियो। त्यसपछि चाहिँ सबै चिजहरू रेडी गरिसकेर चाहिँ हामी हाम्रो आइपुग्यौँ नयाँ घरमा। त्यसपछि चाहिँ मैले दिदीलाई देखाएँ, ल हेर्नु आजको हाम्रो पिकनिक स्पट भनेको चाहिँ यही हो भनेर। त्यसपछि चाहिँ हामी सबैजना भेला भयौँ र त्यसपछि ममले चाहिँ बिस्तारै सबैजनाको लागि भाग भाग गरेर चाहिँ छुट्टा छुट्टै हालिदिनु भयो र मेरो लागि पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ परिकारहरू पनि धेरै नै रहेको छ। अनि आज चाहिँ सबै चिज यताउति रेडी गर्दा गर्दै एकदम ढिलो भइसकेको थियो र त्यसपछि सबजनालाई आफ्नो भागबन्डा गरिदिने बित्तिकै सबजनाले चाहिँ ढिला नगरिकन बिस्तारै धम्माधम हान्न थाल्यो। जे होस् अरू बेला नभए पनि यस्तो चाडबाडको बेलामा चाहिँ सबैजना बसेर मिलेर खानलाई चाहिँ एकदम रमाइलो नै हुन्छ। त्यसपछि मलाई पनि एकदम भोक लागिरहेको थियो र मैले पनि ढिला नगरिकन हल्का छेउमा साइडमा चढाइदिएँ र त्यसपछि चाहिँ एउटा एउटा आइटम गरेर टेस्ट गर्न थालेँ। त्यसपछि सब मिठो लागेपछि मैले चाहिँ एकदम धम्माधम सुरु गर्न थालेँ। त्यसपछि चाहिँ हामी सबैजनाले खाइसक्यौँ र यताउति गफ गरेर बस्यौँ एकछिन। त्यसपछि चाहिँ हामी पनि अब रुमतर्फ लाग्ने भनेर चाहिँ सबैजना बाहिर निक्ल्यौँ र म चाहिँ त्यहाँबाट डाइरेक्ट दिदीको रुमतर्फ लागेर रुममा पुगेर हेर्दा त दिदी त आफ्नो काममा एकदम मजाले व्यस्त हुनु भइरहेको थियो। र यता भने चाहिँ भान्जा चाहिँ एक्लै रमाउँदै खेल्दै थियो। ऊ चाहिँ एकदम मस्तसँगले आफ्नै दुनियाँमा रमाउँदै थियो। त्यसपछि चाहिँ मैले भिडियो गरेको देखेर चाहिँ उसले क्यामेरामा हेरेर सबजनालाई हेलो भन्न थाल्यो। अनि त्यसपछि साँझमा चाहिँ हाम्रो रोशन भाइ पनि ड्युटी सकाएर आइसकेको थियो र हाम्रो चाहिँ आज यता दिदी भिनाजुकोमा पनि छुट्टै पार्टी थियो र त्यसपछि सबैजना बसेर चाहिँ हामीले फेरि पार्टी सुरु गऱ्यौँ। अनि यो चाहिँ मैले दारू चाहिँ खाएको होइन है, मैले चाहिँ रेड बुल खाएको, जस्ट यो दारू खाने गिलासमा मात्र हालेर खाएको, अलिक एकदम स्ट्यान्डर्ड देखोस् भनेर। त्यसपछि चाहिँ चल्दै गयो बिस्तारै हाम्रो आजको नयाँ वर्षको दिनको लास्ट पार्टी। र पार्टी हान्दा हान्दै पार्टी पनि सक्यो र रात पनि कति छिटो कटिसकेको थाहा नै पाएन। र आजको हाम्रो नयाँ वर्षको दिन एकदम रमाइलो भयो। हजुरहरूको के कस्तो भयो सबैजनाले कमेन्ट गरिदिनु होला र अब एकैचोटि भेटौँला हजुरहरूलाई अर्को भ्लगमा।